Stand up for Pokhara. श्रीमान निर्देशकज्यू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान चिकित्सक तथा विषय चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई जेनेरिक नाममा औषधि सिफारिस गर्ने व्यवस्था मिलाइदिने सम्बन्धमा महोदय, सबभन्दा पहिले यसलाई कानुनी व्यवस्था के छ? हामीले प्रिस्क्रिप्सन फार्मेसी र निःशुल्क औषधि सम्बन्ध व्यवस्था गरेको छ 29ले। त्यसले के भनेको छ भने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले औषधि सिफारिस गर्नुपर्दा जेनेरिक नाममा लेख्नुपर्ने एनमै प्रश्न छ तपाईँको 2075 सालको एनमै होइन। त्यसै गरी मिति 2081 साल 9 महिना 9 गते मन्त्री स्तरको निर्णयबाट, त्यो बेला तत्कालीन मन्त्री प्रदीप पौडेल हुनुहुन्थ्यो, मन्त्री स्तरको निर्णयबाट औषधि व्यवस्था विभागका तत्कालीन महानिर्देशक नारायण प्रसाद ढकालको संयोजकत्वमा गठित जेनेरिक औषधि सुझाव समितिको प्रतिवेदनमा पनि के भन्छ भने जेनेरिक औषधिमा औषधि बेच्नुहोस् भनेर चाहिँ नाम लेख्नुहोस् भनेर चाहिँ निर्देशन गरेको छ। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले मिति 2082 साल गएकै असोज 21 गतिको दिन सम्पूर्ण चिकित्सकहरूको नाममा जारी गरेको परिपत्र छ। त्यो परिपत्रमा के गरेको छ भने मेडिकल डक्टरहरूले, जसले चिकित्सकहरूले चाहिँ औषधिको नाम चाहिँ जेनेरिक नेममा लेख्नु भनेर परिपत्र गरेको छ, जुन सार्वजनिक पनि भएको छ। त्यस्तै गरी उहाँहरूकै एउटा मेडिकल काउन्सिलको के छ भने आचार संहिता छ, जो एकदमै महत्त्वपूर्ण आचार संहिता छ। नेपाल मेडिकल काउन्सिलले आचार संहिता तथा व्यावसायिक आचरण 2074को दफा 4 चिकित्सकको कर्तव्यहरूको 8 F number बुँदामा के भनेको छ भने बिरामीहरूलाई औषधि नाम सिफारिस गर्दा चिकित्सकहरूले क्यापिटल अक्षरमा औषधिको जेनेरिक नाम लेख्नुपर्ने भन्ने व्यवस्था गरेको छ। जो भनेको उहाँको मापदण्ड आफैले बनाएको आचार संहिता, डाक्टरहरू आफै मिलेर बनाएको आचार संहिता पनि हो होइन। भनेको यति। अनि त्यसपछि विश्वव्यापी मान्यता WTO देखि लिएर समग्र संसारमा के मान्यता छ भने औषधिको नाम चाहिँ, किनभने यसमा भाषा भन्ने कुरो मान्छे बिरामी विश्वमा हुँदा जहाँ पनि बिरामी गर्न सक्छ, अनि एउटै भाषामा लेख्नुपर्छ। रसियामा गए पनि त्यही भाषामा हुनुपर्छ, नेपालमा आए पनि त्यही भाषामा हुनुपर्छ र अरू कुनै अफ्रिकन कन्ट्रीमा गए पनि त्यही भाषामा हुनुपर्छ भनेर विश्वव्यापीले के भनेको छ भने औषधिको नाम चाहिँ ट्रेड नेम नलेख्नुहोस् है, जेनेरिक नाम लेख्नुहोस्, साइन्टिफिक नेम लेख्नुहोस् भनेर चाहिँ विश्वव्यापी मान्यता WTO पनि सर्कुलेट गरेको अवस्था छ। भनेको यी अवस्था रहँदै रहँदा पनि हामी यो कार्यक्रमहरू हाम्रो नेपालमा भएको छैन, स्पेसली पोखरामा भएकै छैन। त्यस कारणले अहिलेको विद्यमान अवस्था के छ भन्नुहुन्छ भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगायत अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीले नियमअनुसार बिरामीलाई औषधि सिफारिस गर्दा बिरामीले बुझ्ने गरी औषधिको जेनेरिक नाम नलेखी उत्पादक कम्पनीको प्रयोग गरेको ट्रेड नेम प्रयोग गरी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र चिकित्सकको आचार संहिता र व्यावसायिक आचरण विपरीत कार्य गरेको देखिएछ। र अपराधी कार्य नै हो यो चाहिँ, ठ्याक्कै भन्नुपर्दा अपराधी कार्य, किनभने यसले भनेको छ। तथा त्यति भन्दै भन्दै गर्दा पनि अहिले यहाँबाट कुनै पनि अस्पताल तथा कुनै पनि डाक्टरहरू जो सबभन्दा प्रतिष्ठित र स्थापित व्यवसाय र सबैले जानेको र सबैले सम्मानपूर्वक व्यवसाय गर्नुभएको छ, उहाँहरूले नै कानुनको विपरीत कार्य गरेको अवस्था चाहिँ अहिले छ। नागरिकलाई परेको प्रभाव लेखेर के भयो त नि, किन चाहिँ डाक्टरले लेखे भन्ने कुरा पनि हामीले यहाँनिर हेर्छौँ। के परेको छ प्रभाव भन्दा निम्न तथा मध्यमवर्गीय समुदायका नागरिकलाई सेवा दिने सरकारी अस्पतालहरूमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको आचार संहिता र कानुन विरुद्ध गरेको कार्यले नेपाली जनतामा स्वास्थ्य सम्बन्धी मौलिक हकको हनन हुन पुगेको छ। यो कसरी पुगेको छ भन्दा निःशुल्क वा कम मूल्यमा पाउनुपर्ने आधारभूत स्वास्थ्य उपचारका लागि चर्को मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना भएको छ। उपचार खर्चको लागि आर्थिक भार जिन्दगीभर बोकेर हिँड्नु परेको छ भने कतिपय निमुखा जनता र औषधि उपचारको अभावमा अकालमै ज्यान समेत गुमाउनु परेको छ। भनेको यो के भने औषधिको नाम ट्रेड नेममा लेखिदिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने हिजोको औषधि आज मार्केटमा मार्केटिङको प्राइस पनि त्यहाँनिर जोडिएको हुन्छ। औषधि भनेको कुरो कुनै मार्केटिङ गर्ने चिज होइन, जो आवश्यक छ त्यो मात्रै लिने हो, यो राम्रो त्यो नराम्रो होइन, औषधि सबै नै राम्रो हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता छ। त्यसमा क्वालिटी भन्ने कुरा, क्वालिटी चिकित्सक र स्वास्थ्य कर्मीले बिरामीलाई औषधिको नाम सिफारिस गर्दा औषधि उत्पादक कम्पनी र उनीहरूको प्रतिनिधिको प्रभाव र आर्थिक प्रलोभनमा परी सीमित औषधि उत्पादक कम्पनीका महँगा औषधि मात्र सिफारिस गर्नुहुन्छ। बजारमा सुलभ मूल्यमा उच्च गुणस्तरका समान प्रकृतिका औषधि उपलब्ध हुँदाहुँदै पनि उनीहरूले ती कम्पनीको उत्पादन औषधि बिक्रीमा जोडबोड गर्छन् होइन। जेनेरिक नेम औषधि सिफारिस गर्दा बिरामीले औषधि रोज्ने पाउने स्वतन्त्रतालाई औषधि गुणस्तरसँग जोडेर बिरामीलाई तर्साएर धम्क्याउँछन्। एक किसिमले कस्तो भने यो औषधि खानु भने यो राम्रो छैन, क्वालिटी छैन, त्यो क्वालिटीको रूपमा भन्न पनि नभने बजारमा गुणस्तर नभएको औषधि छ भन्छन्, तर कहिले पनि यकिन गरेर बोल्दैन र सम्बन्धित कुनै पनि सरकारी सूचना दिने पनि गर्नुहुन्न। डाक्टरले के भन्नुहुन्छ भने जेनेरिक नेम औषधि लेख्दै गर्दाखेरि होइन मेडिसिनले जुन पनि औषधि दिन सक्छ, डल्लोको के अरे पिठोको डल्लो हो यो भन्न सक्नुहुन्छ। र त्यो चाहिँ किन भन्नु उहाँहरूको फिल्डको कुराहरू उहाँले त्यो कुन औषधिमा त्यो क्वालिटी छैन त नि, त्यो कुरो कहिले पनि भनिदिनुहुन्न। त्यो यकिन गरेर नभनिदिँदाखेरि के भयो भने त्यही एउटा शब्दमा भन्ने, त्यो एउटा शब्दमा बिरामीले तर्सिने, किनभने स्वास्थ्य जस्तो कुरामा कसैले पनि कम्प्रोमाइज गर्न चाहँदैन। भनेपछि मान्छेलाई के लाग्छ भने यो स्वास्थ्य भन्ने चिजमा त कम्प्रोमाइज गर्दैन, यो औषधि दिएको डक्टरले दिएको सबै कुरो ठिक हो भन्ने होइन। अनि बजारमा उपलब्ध भएको औषधिको क्वालिटी छैन भने कुन औषधि पनि क्वालिटी नभएको त्यो कुरो चाहिँ कहिले नभनिदिने, लिखित पनि नदिने, सूचना पनि नदिने अवस्थाले के हो भने त्यही एउटै कुराले एउटै रटानले गर्दाखेरि औषधिहरू महँगा महँगा औषधि दिन प्रतिदिन महँगा हुँदै गएछन् होइन। सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रममा पनि पारेको प्रभाव, अब यसले जेनेरिक नेमले के पारेपछि फेरि सामान्य लाग्छ होइन, डक्टरले जे लेख्दा पनि हुन्छ नि त, मार्केट आफ्नो उहाँले ब्रान्डको लेखिदिनुहुन्छ, राम्रो क्वालिटी लेखिदिनुहुन्छ, हामी किन विश्वास गर्दैन त भने यसको पनि यहाँ प्रभाव छ, जुन कुरा अहिले तपाईँ तल गएर पनि फिल्डमा पनि फिल गर्न सक्नुहुन्छ। स्वास्थ्यकर्मीले कम्पनी नाम प्रयोग गरी औषधि सिफारिस गर्दा नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रममा सञ्चालन भएका अन्य अस्पतालहरूमा अस्पतालका फार्मेसीहरूमा चिकित्सकले तोकेको कम्पनीको औषधि नपाउने तर फार्मेसीले समान जेनेरिकको नामको भएका औषधि अर्को कम्पनीको औषधि बिरामीलाई सिफारिस गर्दा औषधिको प्रति विश्वास नहुने हुँदा बिमित बिरामीलाई अस्पतालमा निःशुल्क प्राप्त गर्न सक्ने औषधि अस्पतालको फार्मेसीमा हुँदाहुँदै पनि महँगो शुल्कमा निजी फार्मेसीबाट औषधि किन्नुपर्ने बाध्यता सिर्जना। यस कार्यालयको निर्देशन तथा नियमित नीतिगत सुधारका लागि नागरिक अभियानको अनुरोध पछि पनि कुनै चिकित्सक वा स्वास्थ्यकर्मी अटेर गरी नेपाल मेडिकल काउन्सिलको आचार संहिता र व्यावसायिक आचरण ऐन र ऐन विज्ञहरूको प्रतिबन्ध विश्वव्यापी मान्य गरी जनहित विरुद्ध कार्य गर्ने गरी चिकित्सक तथा स्वास्थ्यकर्मीले नेपालमा विद्यमान कानुन अनुसार कारवाहीका लागि नेपालमा सम्बन्धित निकायलाई अनुरोध तथा नेपाल प्रहरीमा गएर यस किसिमको हामीले संस्था नेपाल प्रहरीमा गएर गलत किसिमको काम गरेर संस्थाको स्वास्थ्य कर्मी विरुद्ध किटानी जाहेर गरेर जनहितलाई आवश्यक पनि कानुन उपचार खोज्छौँ। अब यो ऐनमा प्रश्न छ, कुनै पनि डक्टरले चाहिँ जेनेरिक नेमभन्दा अरू नेम लेख्न पाइँदैन भन्ने अवस्था छ। अब त्यो भने अटेरी अवस्था छ, यो त फौजदारी मुद्दा फेरि हेर्नुहोस्, सरकारलाई मुद्दा हुन्छ, यो सबै डक्टरलाई थाहा छ यो कुरो। फेरि भन्दा भन्दा पनि यो त अटेरीपन हो कि। अब हामीले के गर्छौँ भने यदि यो कुरामा उहाँहरूबाट निर्देशित भएन भने यो लामो के फेरि फेरि आउने हाम्रो फुर्सद पनि हुँदैन, फेरि फेरि तपाईँलाई बोलाउने फुर्सद हुँदैन, हामी पनि अरू काम पनि अभियान हुन्छ। अब यदि भयो भने हामी डक्टरले जो जो प्रिस्क्राइब गर्छ त्यो बजारमा एकदम अभाइलेबल हुन्छ त्यो प्रिस्क्रिप्सनहरू, ती अभाइलेबल प्रिस्क्रिप्सनहरूलाई आधार बनाएर हामी जाहेरी दिन्छौँ। यो कुराहरू एकदमै डक्टरले के त्यो एकदम तथ्यगत कुरा हुनेछ, मेडिकलहरूमा सबैमा पाइने अवस्था छ भने ती औषधिका ती रिसिदहरू लिएर हामी जान्छौँ, जसले जेनेरिक नेम नलेखिकन ट्रेड नेम लेख्नु भएको छ, जसले कुनै कम्पनीको इन्सुरेन्स छ, हामी ती लिएर गएर के गर्छौँ जाहेरी दिन्छ निश्चित समयपछि, यदि त्यो भएन भने होइन। अब उहाँहरूको एउटा सधैँ के हुन्छ भने पनि के हुन्छ भने उहाँले के भन्छ भने हामी जेनेरिक नेममा औषधि लेख्यौँ भने फार्मेसीले औषधि पिठोको डल्लो दिनुहुन्छ भन्ने उहाँको एकदमै क्वेसन हो। यो सबैलाई सधैँभरि युनिभर्स सबैले अहिले तपाईँले दुईजना फोन गरेर सोध्नु भने त्यही भन्नुहुन्छ। अब त्यसको लागि त हामी त कदम चाल्नु पऱ्यो नि त। छ बजारमा गुणस्तरीय सामान गुणस्तर नभएको त औषधि हुँदैन भनेपछि त्यसलाई त के हुन्छ भने कदम चाल्नु पऱ्यो भने के गर्छ भने गुणस्तरीय औषधिलाई स्वास्थ्य कर्मी सहयोग र हाम्रो कार्यक्रम भनेको उहाँहरूसँग हामी के सहयोग गरेछौँ त नि, भोलि त गुणस्तरीय औषधि त खानु भएन, तर त्यो पनि त त्यसको पनि कन्ट्रोल गर्नु पऱ्यो भने हामीले के गर्छौँ भने जुन औषधि गुणस्तर हुँदैन त्यो औषधि नै हुँदैन। नेपालको कानुनले गुणस्तर नभएको वा कम भएको औषधिलाई औषधि मान्यता दिएकै छैन। विद्यमान कानुनको विभिन्न समयमा जारी गरेको निर्देशिका निर्णय।
औषधिको कुराहरूमा अब स्वाभाविक रूपमा हामीले चाहिँ औषधि चाहिँ लिँदाखेरि अब टेन्डर मार्फत नै लिइन्छ होइन, अब टेन्डरबाट नै लिइन्छ। र अब औषधिमा हामीले टेन्डर खुलाउँदाखेरि GMP certified भनिन्छ, DDA resistor भएको हुनुपर्छ भन्ने छ होइन। त्यो अनुसार अब हामीले यहाँ चिकित्सकज्यूहरूलाई धेरै पहिलेदेखि नै अब जेनेरिक नेममा औषधि लेखिदिनु पर्यो, किन त अझ बिमा धेरै चाहिँ 2/3 चाहिँ बिरामी बिमाकै भए हुनाले चाहिँ बिमामा त त्यो ट्रेड नेमको त इन्टरटेनै छैन होइन। बिमाको यदि चाहिँ त्यो हेर्नुभयो भने जेनेरिक नेमबाट नै हुन्छ बिमाको। र त्यहाँ चाहिँ हामीले चिकित्सकज्यूहरूलाई हाम्रै स्टाफलाई पनि गाह्रो के भइरहेछ भन्दा जेनेरिक नेममा नलेख्दा भनौँ न कतिपय अवस्थामा नआउँदाखेरि अब यो कुन हो के हो भन्ने सुरुमा त नयाँ नयाँ स्टाफहरूलाई त अलिकति गाह्रो हुनसक्छ, उसले त बुझ्न पऱ्यो। र अनि अर्को एउटा चाहिँ कुरा भनेको हामीले चिकित्सकज्यूहरूलाई चाहिँ जेनेरिक नेममा लेख्नको लागि पटक पटक मिटिङमा हामीले अनुरोध पनि गरिरहेको अवस्था हो। र सँगसँगै बुझिने भाषामा लेख्ने भन्ने त स्वाभाविक रूपमा मेडिकल इथिक्स अनुसार पनि त्यो छँदैछ, इभन अब क्यापिटल लेटरमा लेख्ने भन्ने पनि छ अझै होइन। त्यो अनुसार हामीले केही समय अगाडि सानो एउटा चाहिँ ऊ पनि भएको थियो होइन, यसमा हामीले एउटा चाहिँ यसो छलफल पनि गरेका थियौँ। यसमा हामीले चिकित्सकले औषधि प्रिस्क्राइब गर्दा जेनेरिक नेममा क्यापिटल लेटरमा गर्नु हुन अनुरोध छ भनेर चाहिँ हामीले यो के अरे एचओडी मिटिङहरूमा होइन त्यो भनेको। र अनि प्लस अर्को चाहिँ अस्पतालको भिड व्यवस्थापन तथा सेवा चुस्तताका लागि औषधि कम्पनीका मेडिकल रिप्रेजेन्टेटिभहरूलाई व्यावसायिक प्रवर्धन सम्बन्धी कार्य गर्न रोक लगाइएको भनेर चाहिँ हामीले चाहिँ यो छलफल मात्रै भएको कुरा हो चाहिँ होइन। यो किन भन्दा अब त्यो बिरामीले रिपोर्ट देखाउन पाएको हुँदैन, बिरामी डाक्टरसँग जान पाएको हुँदैन, अब मेडिकल रिप्रेजेन्टेटिभहरू गएर त्यो टाइम चाहिँ अलिकति बिरामीलाई असर पर्ने देखिएर यो चाहिँ हामीले चाहिँ छलफल चाहिँ गरेको अवस्था हो। अब यसलाई जेनेरिक नेममा जुन हाम्रो विद्यमान कानुन अनुसार, ऐन अनुसार र व्यवहारिक रूपमा पनि हेर्दाखेरि चाहिँ त्यो जेनेरिक नेममा जानुपर्छ भन्ने स्वाभाविक रूपमा सबैको अर्थ त्यो नै लाग्छ। अब यसको बारेमा टिका टिप्पणीहरू अहिले हाम्रो सरले भने जस्तै, गणेश सरले भने जस्तै कतिपय चाहिँ अब सङ्घ संस्थाहरू पनि छन्, जस्तो चिकित्सकको सङ्घ पनि एसोसिएसन पनि छ होइन, उहाँहरूले चाहिँ पनि आफ्नो हिसाबले चाहिँ त्यो बिचबिचमा सुनिन्छ, हामीले त्यो भनेको चाहिँ सुनिन्छ। अब क्वालिटीको कुराहरू पनि त अर्को पक्ष भयो, तर हामीले चाहिँ लिँदाखेरि चाहिँ अब के अरे क्वालिटीकै भनेर औषधि लिने हो नि त। औषधि भन्ने बित्तिकै क्वालिटीकै हुन्छ। जुन चाहिँ अब डिडिएमा जुन चाहिँ रजिस्टर भएको छ, हाम्रो मान्यता के हो, त्यो क्वालिटीकै औषधि हो होइन। उता कम कमसलको औषधि त डिडिएले चाहिँ मान्यता दिनु नपर्ने हो, दिँदैन होइन, क्वालिटीकै औषधि हुने हो भन्ने। त्यही अनुसार जेनेरिक नेम को लागि। र अनि अर्को एउटा चाहिँ मैले यहाँ जोड्न के खोजेँ भन्दा जस्तो हाम्रो यहाँ फार्मेसी छ, प्रायः जसो धेरै चाहिँ बिमाको बिरामीहरू हुने भएको हुनाले चाहिँ हाम्रो चाहिँ फार्मेसीको इन्टरनल मेकानिजम चाहिँ के छ भन्दा चिकित्सकले अब यता कता भनौँ न ब्रान्ड लेखेको अवस्थामा पनि हामीले चाहिँ यो जेनेरिक औषधि कुन हो, कम्पोजिसन के हो, त्यही कम्पोजिसन अनुसार मिलाएर त्यो कम्पोजिसन मिल्ने गरी अर्को औषधि, त्यो एउटै त्यही ब्रान्ड भन्ने होइन, अर्को औषधि दिनै पर्छ भनेर हामीले त्यो सम्बन्धित फार्मेसीमा चाहिँ हामीले त्यो गरेकै छौँ, भनेकै छौँ र त्यो गरेको पनि छ, मैले देख्छु। अनि अर्को एउटा चाहिँ के छ, बिमामा चाहिँ कम्बाइनवाला औषधिहरू छैन। कम्बाइन भनेको दुईवटा, जस्तो प्रेसरको दुईवटा औषधि कम्बाइन गरेर दिने, तिनवटा औषधि कम्बाइन हुने, कतिपय ट्रेडहरू कम्पनीहरूले त्यस्तो पनि गरेको छ, तर बिमामा त्यो इन्टरटेन हुँदैन। त्यही भएर हामीले चाहिँ अब एउटा प्रशासनको रूपमा हामीले चाहिँ भन्नुपर्दाखेरि चिकित्सकलाई इन्डिभिजुअल औषधि इन्डिभिजुअल इन्डिभिजुअल लेख्नु, किन कम्बाइन लेख्दा बिरामीले पाउनुहुन्न फेरि होइन, हामी त्यो दिन सक्दैनौँ, एउटै मिसिएको दिन सक्दैनौँ, वान वान गरेर दिनुपर्छ। तिनवटा कम्बाइन गरेको छ भने तिनवटा औषधि, तिन थरी औषधि हामीले दिनुपर्छ बिरामीलाई यहाँको त्यो छ। त्यो अनुसारले पनि स्वाभाविक रूपमा बिरामीले पाउने सेवा भनेको चाहिँ जेनेरिक नामबाटै मलिकुलबाट नै यहाँबाट हामीले दिनुपर्छ। ट्रेड अब यो कुनै एउटा अर्को एउटा कम्पनीको डाक्टर साहब लेख्नुभयो, त्यो कम्पनी हाम्रो यहाँ छैन भनेर फिर्ता, बिरामी फिर्ता गर्न चाहिँ हुँदैन भनेर कडाइका साथ नै भनेका छौँ। केही हदसम्म त्यो चाहिँ भएको जस्तो मैले चाहिँ पनि महसुस गरेको छु होइन, त्यो भएको छ। किन भन्दा हामीले त दुईवटा कुराहरू भयो, एउटा चाहिँ नागरिकलाई सस्तोमा औषधि दिने भन्ने एउटा रह्यो,